आदरणीय दर्शकबिनहरू नमस्कार। आजको यस रिपोर्टमा हामी नेपालका most demanded and popular actor Anmol KC, Pradeep Khadka र पल शाहको बारेमा कुरा गर्दैछौँ। दर्शकबिनहरू, के तपाईहरू यी तीनजना नायकहरूलाई एकैसाथ एउटै पर्दामा देख्न चाहनुहुन्छ? के यो सम्भव होला त? हजुर दर्शकबिन, अब यो सम्भव हुने भएको छ। आउनुहोस् दर्शकबिनहरू, यस बारेमा हामी तपाईहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछौँ। दर्शकबिनहरू, सफल सिनेमा हामी तिन भाइको सिक्वल बन्ने भएको छ। राजेश हमाल, निखिल उप्रेती र दिवंगत अभिनेता श्रीकृष्ण श्रेष्ठको मुख्य भूमिका रहेको सिनेमा हामी तिन भाई नेपाली सिनेमाको इतिहासमा राम्रो कारोबार गर्ने सिनेमा हो। यो सिनेमाले निर्मातालाई 50 लाख भन्दा माथिको नाफा गराएको थियो। आजभन्दा 14 वर्ष अगाडिको यो सिनेमाको सिक्वल यही सिनेमाका निर्माता रमेश तोयनाले बनाउने भएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै निर्माता तोयनाले सिनेमाको सिक्वेलमा अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई फाइनल गरेको जानकारी दिएका छन्। तर यी तीन कलाकारसँग कागजी सम्झौता भने भइसकेको छैन। कुराकानीपछि भने यी तीनैजना कलाकार सिनेमामा काम गर्ने कुरामा सकारात्मक देखिएका छन्। मुख्य तीन अभिनेताहरू फाइनल भएको भए पनि अन्य कलाकारहरू छनौट गर्न बाँकी छ र अहिले निर्माण पक्ष अन्य कलाकार र सिनेमाको अन्य काममा जुटेको छ। हो दर्शकबिन, निर्माता रमेश तोयनाले यति बेला मङ्सिर 28 गतेदेखि प्रदर्शनमा आउन लागेको सिनेमा सूरी सम्पत्तिको प्रचार प्रसारमा व्यस्त छन्। उनी यो सिनेमा प्रदर्शन भइसकेपछि हामी तिन भाइको सिक्वेलको काम सुरु गर्ने योजनामा छन्। यो सिनेमालाई कसले निर्देशन गर्ने भन्ने विषयमा पनि अहिले छलफल भइरहेको छ। हामी तिन भाइले स्वर्गीय निर्देशक शिव रेग्मीले निर्देशन गरेका थिए र सिनेमाको कथा पनि निर्देशक शिवकै थियो। हो दर्शकबिनहरू, अब यी तीनजना सुपरस्टारहरू एकसाथ आए भने नेपाली बक्स अफिसमा एक किसिमको सुनामी नै आउनेछ र दर्शकबिनहरू, तीनजना नायकहरूको फ्यान फलोइङ पनि निकै नै छ। अब यी नायकहरूको फ्यानहरू अब एकसाथ फिल्म हेर्न आउँदा कस्तो होला दर्शकबिनहरू, त्यो आफै तपाईँहरू कल्पना गर्नुहोस्। दर्शकबिनहरू, भिडियोलाई यहीँ बिट मार्दै हामी बिदा चाहन्छौँ। दर्शकबिनहरू, यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला र यो भिडियोलाई जतिसक्दो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिनहरू, तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।